यदि अहिलेसम्म तपाईहरुले डिम्याट खाता रिन्यू गर्नुभएको छैन भने चाहिँ तपाईहरुले अब सेयर भर्नलाई अर्थात् आइपिओ भर्नलाई पाउनुहुने छैन र त्यो किन चाहिँ रिन्यू गर्नुपर्छ भनेर तपाईहरुलाई आज जानकारी दिँदैछु। तपाईहरुले डिम्याट खाता र मेरो सेयर खाता चाहिँ तपाईहरुले रिन्यू गर्नुपर्ने हुन्छ। वर्षमा एकपल्ट चाहिँ म्याद सकिने गर्दछ, त्यस कारणले गर्दा तपाईहरुले रिन्यू गर्नुपर्ने हुन्छ र थोरै रकम लाग्दछ र त्यो रकम तपाईहरुले आफैले मोबाइलबाट तिरेर चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने म तपाईहरुलाई यस भिडियोमा देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोमा अगाडि बढ्न चाहन्छु। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज यस डिम्याट खाता र साथै मेरो सेयर को लगइनको रिन्यू चाहिँ कसरी गर्ने भनेर यो भिडियोमा जानकारी दिँदैछु। साइडमा तपाईहरुलाई मोबाइल स्क्रिन देखाउनेछु तपाईहरुलाई, त्यसको लागि तपाईहरुले हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक लाइक गर्न नछुटाउनुहोला है त। यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ मेरो सेयर भनेर। मेरो सेयर एप्लिकेसन एप चाहिँ मैले अन गरिसकेको छु र म यहाँ आफ्नो पासवर्ड राख्न गइरहेको छु र पासवर्ड मैले यहाँ राखिसकेको छु र लगइन गर्छु र लगइन गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, कृपया आफ्नो हितग्राही खाताको वार्षिक शुल्क समयमा नै बुझाउनुहोला। वार्षिक शुल्क नबुझाएमा हितग्राही हुनुपर्ने हतग्राही लेखेको रहेछ। खाता मिति 2083 4 महिना 15 गतेदेखि रोक्का हुने व्यवहार जानकारी गराइन्छ भनेको छ। सिरियस एन्ड क्लियरिङ लिमिटेड भनेर यहाँ आएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, मेरो सेयर प्रणालीमा सार्वजनिक निष्कासन सम्बन्धी आवेदनको अभिलेख व्यवस्थापन गर्ने कार्य भइरहेकोले मेरो सेयर मार्फत सार्वजनिक दिएको आवेदनको विवरण हेर्ने सुविधा। योभन्दा पनि यतापट्टिको चाहिँ तपाईहरुले हेर्नुहोला। र अब तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि दाहिने साइडमा रहेको यो मान्छेको लोगो छ, यसमा एकपल्ट टच गर्नुहोला र यहाँनिर यसरी आफ्नो विवरण आउँछ र यसमा चाहिँ अब के छ त भन्दा रिन्यू एकाउन्ट भनेर छ। रिन्यू एकाउन्ट भनेर आएको छ भने यसमा रिन्यू एकाउन्टमा तपाईहरुले एकपल्ट टच गर्नुहोला र यसरी खुल्नेछ। अब केबाट तिर्न चाहनुहुन्छ त, ई सेवा, खल्ती, त्यसै गरी आइएमई पे, कनेक्ट आइपिएस, चारवटा अप्सन रहेको छ। मसँग ई सेवा रहेको हुनाले गर्दा मैले ई सेवामा टच गर्छु। ई सेवामा टच गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ डिम्याट, मेरो सेयर एन्ड डिम्याट भनेर छ। दुइटैमा गर्ने, दुइटैको बढाउन चाहनुहुन्छ अर्थात् रिन्यू गर्न चाहनुहुन्छ क्या कि एउटा एउटा भनेर छ। यहाँ मेरो सेयर मात्रै गर्ने भए मेरो सेयरमा गर्नुपर्ने हुन्छ भने डिम्याट मात्रै गर्ने भए डिम्याटमा गर्नुपर्ने हुन्छ। मेरो सेयरमा मात्रै गर्दाखेरि कति लाग्छ भन्दा मेरो सेयरको 50 रुपियाँ लाग्छ भने डिम्याटको 100 रुपियाँ लाग्छ। र यो दुइटैको एकैचोटि तपाईहरुले रिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ 150 रुपियाँ लाग्छ। र यहाँनिर भनेको छ माथिपट्टि हेर्न सक्नुहुन्छ कुनको चाहिँ डेट सकियो, कुनको चाहिँ बाँकी छ, त्यो तपाईहरुले सजिलैसँगले हेर्न सक्नुहुन्छ। एउटाको एक्सपायर भइसक्यो भने एउटाको छ, अर्थात् यहाँ के भनेको छ भने 84 3 महिना 31 डिम्याटको चाहिँ डेट रहेछ भने मेरो सेयरको मात्रै गर्दा पनि हुने रहेछ। 84 3 महिना 21 भनेपछि त 83 छ डेट, मेरो चाहिँ यसमा डेट रहेछ, डिम्याटको डेट रहेछ 3 महिना 31 भनेपछि अझै अर्को वर्षसम्म रहेछ मेरो चाहिँ डिम्याटको। मेरो सेयरको मात्रै चाहिँ मेरो रेन्यू गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दा मैले मेरो सेयरमा एकपल्ट टच गरेँ। अब मेरो सेयर मात्रै एक्सपायर भएको हुनाले गर्दा मैले मेरो सेयरमा मात्रै टच गरेँ। 2 इयर भनिरहेछ, म 2 इयर गर्दिनँ, 1 इयरको गरिरहेछु। र अब तपाईँहरूले दुइटै गर्न चाहनुहुन्छ भने यतापट्टि मेरो सेयर एन्ड डिम्याटमा गर्न सक्नुहुन्छ भने मेरो चाहिँ मेरो सेयरको मात्रै सकिएको हुनाले गर्दा यसको मात्रै रिन्यू गर्नुपर्ने हुनाले गर्दा मैले यसको मात्रै रिन्यू गर्दैछु। र डिम्याटको गर्न चाहनुहुन्छ भने चाहिँ डिम्याटको मात्रै पनि चिन्ह लगाउन सक्नुहुन्छ। मेरो चाहिँ मेरो सेयरको मात्रै हुनाले गर्दा मेरो सेयरमा टच गरेँ। अब प्रोसिडमा थिच्नुपर्ने हुन्छ। प्रोसिडमा थिचेपछि यसरी खुल्छ, हेर्न सक्नुहुन्छ 50 रुपियाँ भनेको छ। अब यहाँ के भनेको छ त भन्दा इसेवा आइडी भनेको छ। इसेवा आइडी चाहियो यसमा र पासवर्ड चाहियो। इसेवा आइडी र पासवर्ड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। मैले इसेवा आइडी यहाँ राख्छु। इसेवा आइडी राखेँ। अब पिन नम्बर राख्नुपर्ने हुन्छ। इसेवा आइडी र पिन नम्बर राखेर मैले यसलाई यहाँ I am not a रोबोटमा एकपल्ट टच गर्छु। यति गरिसकेपछि तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। र अब यहाँ लगइनमा टच गर्नुहोला। लगइनमा टच गरेपछि यसरी आउँछ। अब यहाँ ओटिपी आउँछ, ओटिपी हाल्नुपर्ने हुन्छ। यहाँनिर यसरी थिचेपछि कपी भयो, अनि यहाँनिर पेस्ट गरिदिनु होला, अनि यहाँ भेरिफाई गर्नुहोला। त्यहाँ आउने बित्तिकै टच गर्नुभयो भने चाहिँ कपी हुन्छ। अब यहाँ यसरी आइसकेको छ, यसलाई कन्टिन्यू गर्नुहोला। ओके, अब तपाईँको यहाँ भइसकेको छ, पेमेन्ट सक्सेसफुल देख्न सक्नुहुन्छ। यसलाई डन गर्नुहोला, सक्यो। यति भएपछि तपाईँको काम पुरा हुनेछ। अब तपाईँले यहाँ टच गर्नुभयो भने अब यहाँ हेर्न सक्नुहुन्छ बढिसकेको छ डेट।